नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो अर्को भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौँ भक्तपुरको सिद्धपोखरीको बारेमा। यदि यहाँहरूलाई यसबारे थाहा छैन र रोचक पक्ष थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई कृपया पुरा हेरिदिनुहोला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो पाइरहनको लागि नोटिफिकेसन आइकन दबाउनुहोला। भक्तपुरमा थुप्रै थरीका साना ठुला पोखरी रहेका छन्। यी पोखरीको आफ्नै आफ्नै विशेषता रहेका छन् र यिनीहरू विभिन्न कालखण्डमा बनेका हुन्। भक्तपुरमा रहेका थुप्रै पोखरी मध्ये सिद्धपोखरी एक प्राचीन पोखरी हो। यस पोखरीको निर्माण कहिले भयो भनी यकिनका साथ भन्न नसके तापनि यो एक प्राचीन पोखरी हो। यस पोखरीलाई नेवारी भाषामा त: पुखु भनिन्छ। तको अर्थ ठुलो र पुखुको अर्थ पोखरी। यसको मतलब ठुलो पोखरी हो। यसको आसपासमा अरू तीनटा पोखरी पनि रहेका छन्, नपुखु, रानी पुखु र भाज्या पुखु। नपुखु यसको पछाडिपट्टि पर्छ भने रानी पोखरी अलि सानो छ र भाज्या पुखुको पूर्ण निर्माण भक्तपुर नगरपालिकाले गर्दै आइरहेको छ। यस दहको बारे विभिन्न किंवदन्ती रहे तापनि एक किंवदन्ती भने निकै नै चर्चित रहेको छ। यस किंवदन्ती अनुसार एक तान्त्रिक यस सिद्ध पोखरीनेरि रहन्थे र यस सिद्ध पोखरीका सर्पहरू आई विभिन्न काल समयमा मानिसलाई खाने गर्दथे। यो कुरा राजाले थाहा पाई उक्त तान्त्रिकलाई हेर्नु भनी पठाए र उसले उक्त तान्त्रिक आफ्नो श्रीमतीसँग त्यहाँ पुगे र त्यहाँ जाँदाखेरि सर्पहरूले मान्छेलाई दुःख दिएको देखेपछि उसले आफ्नो श्रीमतीलाई मन्त्रयुक्त चामल दिँदै भने कि म यस सर्पलाई तहलाउन जान्छु, यस सर्पहरूलाई तहलाएर आइसकेपछि यस चामलले तँले मलाई छर्किनु र म मान्छे मानव रूप हुन्छु। यति भन्दै उनी अजिङ्गर बनेर पोखरीमा हाम्राले। तर अजिङ्गर देख्ने बित्तिकै उसकी श्रीमती भने तर्सेर भागिन् र त्यो अक्षता भुइँमा फालेर आफ्नो माइत ठिमीमा गइन्। त्यसपछि तान्त्रिकले अजिङ्गर बनी सबै सर्पलाई मारेर फर्केर आउँदाखेरि आफ्नो बुढी नदेखेको र चामल पनि नदेखेपछि उनी त्यही कुरेर बसे र आजसम्म पनि बुढापाका के भन्छन् भने जो कोही ठिमीबाट त्यहाँ आउँछ त्यसलाई तानेर त्यहाँ मार्छ भन्ने एउटा अपभ्रम रहिआइरहेको छ। यस अजिङ्गर रूपी तान्त्रिकको कथा बिस्केट जात्राको अनुसूचीमा पनि पाइन्छ। त्यसकारण यो सिद्धपोखरी बिस्केट जात्रा जतिकै पुरानो मान्न सकिन्छ। यस पोखरीको सकल नाम इन्द्रदह हो। यहाँको अभिलेखमा इन्द्रदहका बारेमा केही लेखिएको छ। इन्द्रदेवले पानी जम्मा गरी रङ्गीन माछा ल्याएका कारण यसलाई इन्द्रदह भनिएको मानेको छ। यस कुराले यसलाई 7औं शताब्दीको पोखरी मानिएको छ। तर यहाँ रहेको एक अभिलेख योभन्दा पनि प्राचीन देखिन्छ, तर त्यो अभिलेख पनि पढ्न सकिँदैन। त्यो पक्कै नै लिच्छवीकालीन अभिलेख हो भनी मान्दै आइरहेको छ। यहाँको अर्को एक अभिलेख पनि रहेको छ जसमा भीमसेन थापाले वरिपरि पर्खाल लगाएको र चीनदेखि जङ्गिन माछा ल्याई राखेको भन्ने उल्लेख छ। यहाँ रहेको एक प्रसिद्ध बराह मूर्ति छ जसलाई लैनसिंह बाङदेलले ईसाको 5औं शताब्दीमा राखेका छन् भने पुरुषोत्तम लोचन श्रेष्ठले ईसाको अन्तिम 4औं शताब्दीमा राखेका छन्। तर पछिल्लो समयमा भने यहाँ रहेको एक गणेशलाई दोस्रो तेस्रो शताब्दीको मानिएको छ भने यसमा अरू विभिन्न कलाकृति रहेको छन्। यहाँ रहेको सूर्य मूर्ति र चन्द्र सूर्यको मूर्ति पनि अति नै सुन्दर छ, जुन अहिले भक्तपुर कला सङ्ग्रहालयमा राखिएको छ भने यहाँ अरू भीमसेन, बुद्ध, श्रीधर विष्णुको मूर्तिहरू राखेका छन्। यहाँ एक पेटीमा नेपाल सम्वत 664 को एक अगन्न मल्लदेवको अभिलेख रहेको छ र यो सँगसँगै अरू दुई तीनवटा अभिलेख पनि छन्। र यही पोखरीको उत्तरपट्टि रहेको एक लिच्छवीकालीन पाटीमा 5औं शताब्दीको बुद्धको मूर्ति पनि रहेको छ र त्यहाँ लोकेश्वरको मूर्ति पनि रहेको छ जसमा अभिलेख पनि भेटाइएको छ तथा यसका वरिपरि विभिन्न तोरण रहित या तोरणसहित विभिन्न कलाकृतिहरू देख्न पाइन्छ। यसले हामी के देख्छौँ भने यो पोखरी एकदम प्राचीन रहेको छ। आजको लागि यति नै। यदि यहाँहरूलाई यस्तै भिडियो हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन आइकन दबाउनुहोला। धन्यवाद।